तपाईले परित्राणहरू पढ्नुभयो भने सुरुका आह्वान सूत्रदेखि लिएर धेरैजसो सूत्रमा मैत्री कायम राख्नको लागि सिकाइएको छ। जस्तै हामीहरूले खण्ड सूत्र हेर्न सक्छौँ, त्यहाँ जनावरहरूप्रति मैत्री राख्नुपर्छ भनेर सिकाइएको छ। मैत्री सूत्रमा तित्थं चरं निसिन्नो वा सयानो वा भनेर भन्नुभएको छ। हरेक अवस्थामा मैत्री राख्नु, तित्थं उभिरहँदाखेरि पनि मैत्री राख्नु, चरं हिँडिरहँदाखेरि यानि कि चंक्रमण गरिरहँदाखेरि पनि मैत्री राख्नु, निसिन्नो वा बसिरहँदाखेरि पनि मैत्री राख्नु, सयानो वा सुतिरहँदाखेरि पनि मैत्री राख्नु। अब मैत्री राख्ने कसरी त भन्दाखेरि अत्यन्तै साधारण छ। कुनै पनि प्राणी, या त्यो शत्रु होस्, मित्र होस्, जनावर होस्, प्राणी सबैमा चाहिँ उनीहरूलाई चाहिँ सुखी होस्, निरोगी होस्, जुन हामीहरूले भन्ते गुरुमाले जुन आशीर्वाद दिन्छ है, सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर जुन मैत्री राख्छौँ, त्यो नै एउटा उदाहरण हो। र मुख्य गरेर सबभन्दा पहिला कसलाई राख्नुपर्छ त भन्दाखेरि आफूलाई राख्नुपर्छ।